दर्शकवृन्द नमस्कार, म सन्तोष पोखरेल। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश। यो हो जीटीभी नेटवर्क। देश विदेशका पछिल्ला ताजा समाचारहरूको सारांश जीटीभी हेडलाइन्समा यहाँहरूलाई स्वागत छ। सुरु गरौँ अहिलेसम्मका हेडलाइन्स।
काङ्ग्रेस भन्दा एमाले एमसीसी जस्ताको त्यस्तै पास हुनुपर्छ भन्नेमा बढी पक्षधर रहेको माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको आरोप। लामो विवादपछि एमसीसी व्याख्यात्मक टिप्पणीसहित 2078 साल फागुन 15 गते प्रतिनिधि सभाबाट भएको थियो अनुमोदन। माओवादी केन्द्र र विप्लव नेतृत्वको नेकपाबीच छिट्टै एकता हुने महासचिव देव गुरुङको जिकिर। माओवादीले पार्टी एकताबारे गरेको निर्णय स्वागत योग्य रहेको नेकपाका स्थायी समिति सदस्य कर्णजित बुढाथोकीको भनाई। नेकपा एमालेको दोस्रो विधान महाधिवेशनमा चारवटा मुख्य कार्यसूचीमा छलफल हुने। विधान महाधिवेशन आगामी भदौ 20 देखि 22 गतेसम्म ललितपुरको गोदावरी स्थित सनराइज अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा हुँदै। रासोपालाई अराजक शैलीबाट मुक्त हुन नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माको सुझाव। भिजिट भिसा प्रकरणमा अख्तियार र छानबिन समितिले काम गरिरहेको भन्दै रासोपाले प्रक्रियाभन्दा बाहिर गएर विरोध जनाएको टिप्पणी। सरकार संसदप्रति नभई संसद सरकारप्रति उत्तरदायी भएको राष्ट्रिय प्रजातन्त्र पार्टीकी सांसद रोशन कार्कीको टिप्पणी। भिजिट भिसाको दुरुपयोगको सम्बन्धमा आवश्यक छानबिन गर्न माग। रासोपाले संसदमै माग्यो राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवड़ाको राजीनामा। कुलिङ अफ पिरियड हटाउन भएको चलखेलको मुख्य जिम्मेवार खतिवड़ा रहेको छानबिन समितिले निकालेको थियो निष्कर्ष। बहुविवाहलाई अनुमति दिने खालको कुनै पनि विधेयक सरकारबाट संसदमा पेश नहुने कानुन मन्त्री भनाई। समाजलाई नकारात्मक असर पार्ने खालका प्रावधानलाई विधेयकमा स्थान नदिने प्रतिबद्धता। भिजिट भिसा प्रकरण छानबिनका लागि संसदीय विशेष समिति गठन नगरिएको भन्दै रासोपा र राप्रपाद्वारा बुधबार पनि प्रतिनिधि सभा बैठक बहिष्कार। जेठ 13 गतेदेखि लगातार संसदमा विरोध। निर्वाचन आयोगले प्रस्ताव गरेको राजनैतिक दल स्व मूल्याङ्कन कार्यविधि 2082 बारे माओवादी सहित 9 दलबीच छलफल। कार्यविधि संविधान विपरीत भएको माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको दावी। अब देशका सबै सङ्घीय अस्पतालमा डिजिटल भुक्तानी हुने। डिजिटल भुक्तानी भए नभएको मन्त्रालय अन्तर्गतको गुणस्तर मापन तथा नियमन महाशाखाले अनुगमन गर्ने। लुम्बिनी विकास कोषको काम निरन्तर रूपमा अगाडि बढेको भए पनि अपेक्षा अनुसार नभएपछि पर्यटन मन्त्री बद्री पाण्डे असन्तुष्ट। अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिमा कोषको वर्तमान अवस्था, प्रगति र चुनौती लगायतका विषयमा छलफल। सूचना तथा प्रसारण विभागद्वारा अनलाइन सञ्चार माध्यम दर्ता र नवीकरणको कार्य स्थगित। सरकारले केही नेपाल ऐन संशोधन मार्फत गरेको छापाखाना तथा प्रकाशन सम्बन्धी ऐन 2048 को व्यवस्था अनुसार अब जिल्ला प्रशासन कार्यालयबाट अनलाइन दर्ता र नवीकरण हुने। समसामयिक राजनीतिक घटनाक्रम। रूपन्देहीको उपनिर्वाचनका लागि उम्मेद्वारका आकांक्षीहरूबारे छलफल गर्न रासोपाको केन्द्रीय समिति बैठक शुक्रबार दिउँसो 1 बजे बस्ने। बैठकले केही विभागलाई पूर्णता दिने। Nepal automobile imports and manufacturers एसोसिएसनको आयोजनामा काठमाडौँको भृकुटी मण्डपमा बुधबारबाट सुरु भएको नाइमा नेपाल मोबिलिटी एक्सपो साउन 25 गतेसम्म सञ्चालन हुने। एक्सपोमा 50 भन्दा बढी ब्रान्डको सहभागिता। 3 वर्षभित्र सरकारले भृकुटी मण्डपमा अन्तर्राष्ट्रिय स्तरको प्रदर्शनी स्थल बनाउने अर्थमन्त्री विष्णु पौडेलको घोषणा। टुकुचादेखि पश्चिमका संरचना हटाएर प्रदर्शनी स्थल निर्माण गरिने। सरकारले उखुमा दिँदै आएको अनुदान कटौती गरेपछि सर्लाही र महोत्तरीका उखु किसान आन्दोलित। अनुदानलाई निरन्तरता नदिए आन्दोलन थप चर्काउँदै लैजाने चेतावनी। चीनले घट्दो जन्मदरलाई बढाउनका लागि नयाँ नीति कार्यान्वयनमा ल्यायो। 3 वर्षभन्दा मुनिका बालबालिकालाई वार्षिक भत्ता दिने निर्णय। भारतबाट उपाधि जितेर आएका फाइटर रविन्द्र ढाँटलाई राष्ट्रपति रामचन्द्र पौडेलले गरे सम्मान। खेलाडीको भविष्य खेल क्षेत्रमा नै सुरक्षित गर्नेतर्फ सरकारले विशेष ध्यान दिनुपर्नेमा जोड। र नेपाल प्रिमियर लिग एनपिएलको दोस्रो संस्करणका लागि 150 खेलाडी अक्सनमा सहभागी हुने। खेलाडी अक्सन यही 24 गते काठमाडौँमा हुँदै।
दर्शकवृन्द, यी थिए अहिलेसम्मका देश विदेशका ताजा हेडलाइन्सहरू। साना हुन् वा ठुला, स्थानीय हुन् वा अन्तर्राष्ट्रिय स्तरका, सबै खाले समाचार हामी निरन्तर दिने नै छौँ। तपाईँ जीटीभी हेडलाइन्स र अन्य प्रसारणहरू सामाजिक सञ्जालका प्लेटफर्महरू युट्युब, फेसबुक, एक्स, टिकटक लगायतमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश। हेर्दै रहनुहोला जीटीभी नेटवर्क। अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
जीटीभी हेडलाइन्स न्युजका साथमा
Visit www.websurfer.com.np.
हातमा खबर.com, जहाँ तपाईँ त्यही खबर।
Jayanti Security Services Private Limited, Kathmandu महानगरपालिका 7 चाबे, भिलेज हाइल्यान्ड रिसोर्ट, सूर्यविनायक नगरपालिका 8, रानीकोट, भक्तपुर।